दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
यी हुन् बालेन सरकार असफल हुनुका 15 कारणहरू। बालेन नेतृत्वको सरकारलाई भीम रावलको टिप्पणी, अब त ब्यारेकमै पुगेर सेनालाई हप्काउन थालिएछ भन्दै दिए प्रतिक्रिया। स्थानीय तहको उम्मेद्वार छान्न रासपाले बनायो रूपरेखा। लिडरसिप एकाडेमीको भाराङ्क 25% राख्ने गरियो निर्णय। सरकार क्याबिनेट विहीन बनेको नेत्र विक्रम चन्द विप्लवको आरोप। प्रधानमन्त्रीको कालो सूचीमा परेका अर्थमन्त्रीको इगो। गभर्नरलाई बाइपास गरेर वित्तीय छलफल गर्ने तयारी। काङ्ग्रेसभित्रको विवाद कसरी टुङ्ग्याउन सकिन्छ भन्दै नेताहरूले उठाए गम्भीर प्रश्न। भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया जान नपाएका युवाहरूको पीडा सरकारले सुन्नुपर्ने सांसद भण्डारीको माग। राजदूत पद महिनौदेखि रिक्त रहँदा नियुक्तिमा सरकारले किन गरिरहेको छ त ढिलाइ? सर्लाहीमा कालो बजारी गरेर मल बेच्ने 3 जना व्यक्ति परे पक्राउ। फेसबुक पोस्ट नदेखेर अर्कै कार्यक्रममा गएपछि हर्क साम्पाङले विघटन गरिदिए पार्टीको क्युआर टिम नै। हिक्मत कार्कीलाई छोड्ने तयार भएपछि दबाब बढाउन ओलीले बोलाए प्रदेशका पदाधिकारीहरूको बैठक। को हुन् लगानी बोर्डको नवनियुक्त सीईओ याङ्की उक्याब? शिक्षा मन्त्रालयको प्रगति सन्तोषजनक भएको दावी, परिणाममुखी कार्य सम्पादनमा दिएको छ जोड। बालेन मेयर हुँदा विवादमा परेका प्रमुख प्रशासकीय अधिकृतले पाए अनिवार्य अवकाश। अधिकांश श्रमिकहरूलाई रोजगार सम्झौता नै नपढी विदेश जाने गरेको देखिएको नेकपा एमालेका सांसद क्षितिज थेबेको आरोप। 3 अन्तर्राष्ट्रिय मानव अधिकार संस्थालाई स्पष्टीकरण सोध्ने समितिले दियो निर्देशन। सरकारमा चुलिँदो शक्ति सङ्घर्ष, बालेनले गभर्नरसँग डिल गरेपछि सोडिमले बोलाए राष्ट्र बैंकका कार्यकारी निर्देशकलाई। वैदेशिक रोजगारीको प्रलोभनमा पारी 24,34,000 ठगी गर्ने 4 जना व्यक्ति परे पक्राउ। सरकारले किन संशोधन गर्यो तथ्याङ्क नियमावली? जय नेपाल पार्टी घोषणा गर्ने तयारीमा दुर्गा प्रसाई र धवल शमशेर राणा। दुर्गा प्रसाई र धवल शमशेर राणाले नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता हुँदै दुईवटा नाम गरियो प्रस्ताव। बागमतीमा सरकार बनाउन ओली प्रचण्डलाई सकस, कसको हातमा छ त साँचो? यस विषयमा विशेष जानकारी। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी विमानस्थलबाट परे पक्राउ। मुद्दा मिलाइदिने भन्दै 5.5 लाख ठगी गरेको आरोपमा एकजना व्यक्ति परे पक्राउ। काङ्ग्रेसमा तेस्रो धार देखियो सक्रिय, पार्टी फुट्न नदिने गरियो अठोट। हर्क साम्पाङले भने भर्खरै गृहमन्त्रीलाई जाहेरी पठाएको छु, हेरौँ दर्ता गर्छन् कि गर्दैनन् भन्दै दिए प्रतिक्रिया। सुनकोशी कार दुर्घटना पीडित पक्ष र बस सञ्चालक बीच सहमति हुने तयारी। सरकारमा जाने विषयमा निर्णय नभएको राप्रपाका नेता राजेन्द्र लिङदेलको भनाई। समस्याग्रस्त शिव शिखर र पशुपति सहकारीका 42 जना बचतकर्ताले पाए बचत रकम फिर्ता। ओली प्रचण्ड ज्यू कर्णालीको मन्त्रीको कोटा छिटो मिलाइदिनुहोस् भन्दै कर्णाली प्रदेशले उठायो गम्भीर प्रश्न। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई आजदेखि सेवानिवृत्त भएका छन्। गुरागाईले 2081 भाद्र 27 गतेको नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार 2081 असोज 7 गते काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतका रूपमा पद बहाली गरेका थिए। उमेरका कारणले आजदेखि उनी अनिवार्य अवकाशमा गएका छन्। महानगरपालिकाले आज उनलाई विदाई गरेको छ। विदाई कार्यक्रममा कार्यवाहक प्रमुख सुनिता डङ्गोल, प्रवक्ता नवीन मानन्धर, कार्यपालिका सदस्य, विभागीय प्रमुखहरू, महाशाखा प्रमुखहरू सहभागी रहेका थिए। कार्यवाहक प्रमुख डङ्गोलले कर्मचारी, जनप्रतिनिधि र साझेदार निकायसँग सहकार्य, समन्वय र सहअस्तित्वका लागि गुरागाईले गरेको प्रशासनिक नेतृत्व काठमाडौँ महानगरपालिकाको स्मरणमा रहने बताएकी छन्। पद अस्थायी हो, सेवा स्थायी हो, कार्यवाहक डङ्गोल प्रमुखले भनेकी छिन्। पदीय दायित्व सकिए पनि सेवा सकिँदैन। सेवानिवृत्त जीवनमा यहाँलाई सेवा यात्रा अझ पुरस्कृत हुने अपेक्षा गरेका छौँ। महानगरपालिकाको इतिहासमा गुरागाई नै प्रमुख प्रशासकीय अधिकृत पदबाट सेवानिवृत्त पहिलो अधिकारी हुन्। कार्यक्रममा सुशासन समिति संयोजक ख्यामराज तिवारीले भनेका छन्, महानगरपालिकाको संस्थागत विकासका लागि यहाँको ज्ञान, सिप र अनुभव काम लाग्छ। यहाँबाट त्यस प्रकारका सेवा अपेक्षा गरेका छौँ। गुरागाईले आफ्नो 32.5 वर्ष सेवा अवधिमा महानगरपालिकामा सेवा गरेको अवधि सबैभन्दा स्मरणीय रहेको बताएका छन्। प्रशासनिक सेवामा आउने उतार चढाव कर्मचारीका लागि स्वाभाविक हुनु मैले सहज रूपमा लिएको छु, उनको भनाइ समेत रहेको थियो। 2051 साल पुस 19 गते शाखा अधिकृत पदबाट सङ्घीय निजामती सेवामा प्रवेश गरेका गुरागाईले सेवा कालको सबैभन्दा धेरै समय स्थानीय सेवामा बिताएका छन्। त्यस क्रममा उनले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा करिब 2 वर्ष र स्थानीय तहमा करिब 21 वर्ष सेवा गरेका छन्। महानगरपालिकामा आउनु अगाडि करिब 7 वर्ष उनले उद्योग मन्त्रालय सेवा अन्तर्गतको सेवा गरेका छन्। महानगरपालिकामा आउनु अगाडि पनि उनी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको समृद्ध आयोजना प्रमुखका रूपमा कार्यरत रहेका थिए। उनले करिब 4 महिना गृह मन्त्रालयको सेवा अन्तर्गत प्रमुख जिल्ला अधिकारीको भूमिका निर्वाह गरेका छन्। 2076 फागुन 13 गते नेपाल सरकारको राजपत्र कित प्रथम श्रेणीमा नियुक्ति भएका उनले त्यस लगतै विभिन्न सेवामा काम गरेर अहिले सेवानिवृत्त भएको बुझिएको छ। उनी काठमाडौँ महानगरपालिकामा रहँदा त्यति बेलाका कार्यवाहक प्रमुख समेत रहेका समझदारी बन्न नसक्दा विवाद समेत सिर्जना भएको थियो। खास गरी त्यति बेलाको समयमा प्रमुख प्रशासकीय अधिकृत र मेयर बीच भएको विवाद सतहमा आएको थियो। देशव्यापी रूपमा त्यो विवाद चर्चाको विषय बनेको थियो। त्यसको लागि नेकपा एमाले सहज रूपमा गुरागाईलाई सहयोग गरेको समेत आरोप लागिएको हो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जनकपुर स्थित जानकी मन्दिर अगाडि दङ्गा सिर्जना गर्नेहरूमाथि कारबाहीको माग गर्दै गृहमन्त्री सुदन गुरुङलाई जाहेरी पत्र पठाएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उनले गृहमन्त्रीलाई सो जाहेरी पठाएको बताएका छन्। गत 2083 साउन 5 गते जानकी मन्दिर अगाडि दङ्गा फैलाउने कृत्यमा संलग्न सबैलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न माग गर्दै आफूले जाहेरी पठाएको साम्पाङले उल्लेख गरेका छन्। स्थानीय प्रहरीको जाहेरी दर्ता गर्न अस्वीकार गरेपछि गृहमन्त्री समक्ष नै पत्र पठाउन परेको दावी गर्दै उनले लेखेका छन्। गृहमन्त्रीज्यूलाई 2083 4 महिना 5 गते जानकी मन्दिर अगाडि दङ्गा गर्ने कृत्यमा संलग्न सबैलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न भर्खरै जाहेरी पत्र पठाएको छु। हेरौँ दर्ता गर्छन् कि गर्दैनन्, प्रहरी डराइरहेछ रे, दर्ता गर्न मानिन उनले अगाडि थपेका छन्। मन्त्रीले भन्दा त मान्छ कि खोइ हेरौँ उनले अगाडि व्यङ्ग्य समेत गरेका छन्। त्यो दिन जनकपुर स्थित जानकी मन्दिरमा श्रम संस्कृति पार्टीका कार्यकर्ता लखेटिएका थिए। पार्टी अध्यक्ष साम्पाङलाई स्वागत गर्न आएका नेता कार्यकर्ताले हिन्दू सम्राट सेनाका कार्यकर्ताले लखेटेका थिए। साम्पाङ जानकी मन्दिर दर्शनका लागि जनकपुर आउने कार्यक्रम रहेको थियो। सोही क्रममा उनी आउनु अगाडि स्वागतका लागि पुगेका पार्टीका नेता कार्यकर्ता लखटिएका थिए। यही प्रकरणमा साम्पाङले गृहमन्त्री गुरुङलाई जाहेरी पठाएका हुन्। प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गरेपछि साम्पाङले गृहमन्त्रीको निर्देशनमा भए पनि निष्पक्ष अनुसन्धान हुने अपेक्षा समेत रहेको जिकिर गरेका छन्। यस्तै साउन 9 गते नेकपा र एमाले बीच भएको 3 बुँदे सहमति 11 दिन बितिसक्दा पनि कार्यान्वयन भएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारणले प्रदेश सरकार गठनमा समस्या भइरहेको छ। ओलीले चलाखी अब 3वटा प्रदेशमा आफूलाई समर्थन गर्ने नेताहरूलाई मुख्यमन्त्री बनाउन खोजेका छन्। पार्टीका पदाधिकारी, केन्द्रीय सदस्य र तल्लो तहका नेताहरूले नै ओलीको विकल्प खोजिरहँदा ओली आफ्ना पक्षका नेताहरूलाई पदमा राख्ने रणनीतिमा रहँदा सत्ता सहकार्यमा समस्या देखिने शङ्का गर्न थालिएको छ। पार्टीले आफ्नो पक्षका नेताहरूलाई मात्रै राखेर 3 प्रदेशमा सरकारको नेतृत्व गर्ने व्यक्ति टुङ्ग्याउन लाग्दा अरू नेता चिडिएका छन्। अहिले ओलीले आफ्ना विश्वासिला पात्र महेश बस्नेतलाई अगाडि सारेर अरू नेताहरूलाई बाइपास गर्दै सत्ता सहकार्यको नेतृत्व टुङ्ग्याउन खोज्दा जटिलता उत्पन्न हुन सक्ने सङ्केत देखिन थालेको छ। एमालेका उपमहासचिव योगेश भट्टराई वाम सहकार्य गरेर जाने विषयमा पार्टीभित्र कसैको दुई मत नरहे पनि कसलाई कहाँ पठाउने भन्ने विषयमा छलफल हुनुपर्ने मत राखिरहेका छन्। उसो त महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलले पनि पार्टीभित्र संवाद र छलफल भएर मात्रै प्रदेशको नेतृत्व टुङ्ग्याउनु पर्ने सुझाव ओलीलाई दिएका छन्। तर ओलीले कसैको कुरा नसुनिकन आफ्नै आफ्ना पक्षका नेताहरूलाई प्रदेशमा पठाउन खोज्दा चलो कायम भएको देखिएको छ। प्रदेशको नेतृत्व टुङ्ग्याउने विषयमा एमाले संवाद र छलफल गरिरहेको छ, केही दिनमै टुङ्गिन्छ। एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्, आवश्यक परेको खण्डमा सहसचिव सचिवालय बैठक पनि बसिहाल्छ नि। सत्ता सहकार्यमा सङ्कट देखिने हो भने पनि यसको पक्षमा प्रश्न उठ्न सक्छ। एमाले उपाध्यक्ष रघुजी पन्त, गोकर्ण विष्ट लगायतका नेताहरूले पनि ओलीको कार्यशैलीप्रति चित्त बुझाइरहेका छैनन्। सचिवालय बैठकमा धेरै निर्णय गर्नुपर्ने उनी सचिवालयको बैठक आह्वान गर्ने पक्षमा देखिएका छन्। यता एमालेका सचिव तथा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले भने पार्टी पदाधिकारी बैठक बसेर भएको निर्णयलाई आफूले कार्यान्वयन गर्ने बताएका छन्। उनी व्यक्तिको निर्देशन मान्ने भन्दा पनि पार्टीको नीति सिद्धान्त र कार्यदिशा भएकाले पार्टीको नेतृत्वलाई कार्यान्वयन गर्ने पक्षमा देखिएका छन्।